नमस्कार, लाइब्रेरी प्रिपरेसन नेपालमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा यहाँहरूलाई त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहको भर्ना समयावधि थपबारे जानकारी गराउन जाँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब भने भिडियोलाई सुरु गरौँ। त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालय किर्तिपुर काठमाडौँले मिति 2082 10 महिना 15 गते यो सूचना प्रकाशित गरेको छ। यो सूचनामा के कुरा उल्लेख छ म यहाँहरूलाई पढेर जानकारी गराउन चाहँदैछु। भिडियोमा साथ दिनुहोला। स्नातकोत्तर तहमा भर्ना हुने समयावधि थप गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यहाँ प्रष्ट रूपमा उल्लेख छ। यस संकाय अन्तर्गतका विभाग, क्याम्पस, कलेजहरूमा सेमेस्टर प्रणालीमा अध्ययन अध्यापन हुने शैक्षिक वर्ष 2025 को स्नातकोत्तर तथा अधिस्नातक तहका विभिन्न विषय र कार्यक्रमहरूको प्रवेश परीक्षामा उत्तीर्ण भई योग्यता क्रमको सूचीमा पर्न सफल भएका प्रशिक्षार्थीहरूले मिति 2082 साल माघ 20 गतेसम्म भर्ना गर्न सकिने गरी भर्नाको समयावधि थप गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि सूचित गरिन्छ भनेर सूचनामा उल्लेख गरिएको छ। यसरी भर्ना भएका छात्र छात्राहरूको कक्षा सञ्चालन मिति 2082 माघ 25 गतेबाट गर्नुहुन पनि अनुरोध छ भनेर सूचनामा प्रष्ट रूपमा उल्लेख गरिएको छ। साथीहरू, तपाईहरूले यदि भर्ना गर्नुभएको छैन भने यो समयावधिभित्र तपाईले भर्ना गरेर अध्ययन कार्यलाई अगाडि बढाउनुहोला, नत्र तपाई पछाडि बढ्न सक्नुहुन्छ। समय सधैँ एकै नासको हुँदैन, त्यसैले तपाईहरू समयमै भर्ना भएर आफ्नो अध्ययन कार्यलाई अगाडि बढाएर उत्तीर्ण गर्न सफल हुनुहोला। यदि तपाईले विस्तृत रूपमा सूचनाहरू जानकारी प्राप्त गर्न खोजिरहनु भएको छ भने दिएको सम्पर्क नम्बरहरू अथवा इमेल ठेगानाहरूमा पनि अथवा वेबसाइटमा गएर त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायको वेबसाइट www.tufohss.edu.np मा गएर पनि तपाईले यो सूचना हेर्न सक्नुहुन्छ र थप विस्तृत रूपमा सूचनाहरू या विवरणहरू या सिलेबससँग या पाठ्यक्रमसँग सम्बन्धित कुराहरू तपाईले हेर्न बुझ्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा तपाईहरूलाई त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकायको कार्यक्रम अन्तर्गत स्नातकोत्तर तथा अधिस्नातक तहमा भर्नाको समयावधि थप गरिएको बारेमा जानकारी गराउने कोसिस गरेँ। तपाईलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। साथीहरू, यो च्यानल पुस्तकालयसँग सम्बन्धित भएको हुनाले तपाईलाई पुस्तकालय र सोसँग सम्बन्धित जति पनि नयाँ कुराहरू या अपडेटहरू आउँछ म जानकारी गराउने कोसिस गर्नेछु। तपाईहरू भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई साथीहरूमा सेयर गर्नुहोला भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। भिडियो हेर्नुभयो भने त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, जय नेपाल।